नमस्ते, मेरो नाम चाहिँ उमेश विश्वकर्मा हो।
हजुर,
म चाहिँ अहिले हाल चाहिँ यहाँ रतुवामाई नगरपालिका वार्ड नम्बर कति यो 8 होइन, 8 मा आइपुगेको छु। खास विशेष यहाँ आइपुग्नु पर्ने कारण चाहिँ के हो भने मेरो बुवा हराउनु भएकोले म यहाँ आएको हुँ। मेरो बुवाको नाम डमर बहादुर विश्वकर्मा हो। उहाँ चाहिँ पथरी शनिश्चरे नगरपालिका 2 देखि हराउनु भएको हो र उहाँ अहिले कस्तो अवस्थामा कहाँ हुनुहुन्छ भन्ने केही थाहा छैन। शङ्का चाहिँ यस्तो लागेर शङ्काजनक भएर हामी खोज्दै खोज्दै आइराखेको कारणले यहाँ अझै पनि प्रसार प्रसार गरौँ न त भनेर यहाँनिर आइपुगेँ, रतुवा आइपुगेको छु। तपाईँहरूले जहाँ जति जसले देख्नुहुन्छ सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला र उहाँलाई भेट्नु हुनेले नजिकैको प्रहरी चौकीतिर सम्पर्क गराइदिनु होला र या मेरो नम्बर म छोडेको हुन्छु, तपाईँहरूले मेरो नम्बरमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु।
कति होला नम्बर भन्नु, कण्ठ छ?
मेरो फोन नम्बर छ ९८१०४१४३६२, ९८१०४१४३६२।
हजुर हजुर। अनि यहाँको बुवा हराउनु भएको, बुवाको कस्तो हुनुहुन्छ बुवा, थोरै हुलिया बताइदिनुहोस्।
हजुर, बुवाको हुलिया कस्तो छ भने उहाँलाई त्यस्तो केही होइन, घरमा केही त्यस्तो भएको पनि होइन। अलिकति हुलिया चाहिँ उहाँको हाइट भनेको 5 फुट हुनुहुन्छ, वेट भनेको त्यस्तै 50-55 केजी हुनुहुन्छ होला, उमेर भनेको 50-55 वर्ष ठ्याक्कै पुग्नु भएको छ होइन।
हजुर।
अनि
अनि अहिले उहाँ हराउँदा कस्तो लुगा लाएर निक्लिनु भएको थियो, याद छ यहाँलाई?
दौरा सुरुवाल लगाउनु भएको थियो, खैरो खैरो कलरको लाउनु भएको छ।
कस्तो कलरको?
अनि एउटा अस्कोट छ, ढाका टोपी छ, अनि फेटा बान्नुहुन्छ उहाँले टाउकोमा।
हजुर।
अनि त्यति नै हो, उहाँले केही लिएर हिँड्नु भएको छैन।
अनि कहाँ कहाँ जान्छु के त्यस्तो केही खबर केही भएन?
यस्तो केही खबर भएन। उहाँ चाहिँ बेखबर।
कतिखेर घरबाट कतिखेर निक्लेको त्यो पनि याद छैन यहाँलाई?
घरबाट निस्किएको त टाइम त अब बिहानको 4 बजीतिरै निस्केर हिँड्नु भएछ।
ए बिहान
सुतेको ठाउँबाट उठ्दाखेरि हामी उठेर हेर्दा हुनुहुन्न।
यहाँले कहाँ कहाँ खोज्नुभयो?
खोज्नु मैले यहाँदेखि लिएर इन्डियासम्म पुगेँ होइन।
हजुर
सिक्किम जाने भन्ने उहाँको ठुलो चाहना थियो, अनि सायद त्यतै जानुभएको भनेर सिक्किम, गान्तोक, उता लाचा लाचुङ उता धेरै चिनको बर्डरसम्म नपुगे पनि उहाँसम्म पुग्ने प्रयास गरियो।
हजुर।
उहाँ पुग्दा पनि भेट हुन सकेन। अनि भेट नभएपछि भनेको चाहिँ फेरि हामी बिचमा बसेका थियौँ। फेरि अहिले
अतै यतै अल्मलिनु भयो कि नेपालतिरै भनेर यहाँहरूले खोजिराख्नु भएको छ?
अनि खोजी कार्य चाहिँ जारी नै छ।
हजुर, प्रहरीहरूमा पनि दिनुभयो।
अब प्रहरी चौकीमा पनि दिइसकेको छ, किनभने
अनि हराए कति भयो?
हराएको ठ्याक्कै अब यो फागुन 9 गते 2 वर्ष पुरा भएर 3 लाग्छ।
3 वर्ष।